आज हामीहरू अतिथि सत्कारको विषयमा अध्ययन गर्नेछौँ है। यो चाहिँ पाहुना सत्कार एकदमै राम्रो कुरा हो कि भनिन्छ नेपालीहरू एकदमै पाहुना सत्कार गर्न अग्रसर छन् र अतिथि देवभव भनेर भनिन्छ पनि नेपालीहरूले। त्यो टाइटल दिएर 2050मा धेरैभन्दा धेरै पाहुनाहरू नेपालमा चाहिँ भित्र्याउने उहाँहरूको उद्देश्य पनि थियो। र त्योभन्दा पनि क्रिस्चियनहरू चाहिँ झन् कसरी पाहुना सत्कार गर्नको लागि अग्रसर हुन्छन् त, र बाइबलले के भन्छ त यस विषयमा हामीले सिक्नु पर्दछ है, जान्नु पर्दछ। र पुरानो नियममा हामी हेर्छौँ भनेदेखि प्रभुका जनहरू पाहुना सत्कार गर्नको लागि जहिले पनि अग्रसर थिए, इच्छुक थिए, चाहना गर्थे, हैन, एकदम अघि बढ्थे। हामी हेर्नेछौँ यसरी नै उत्पत्तिको पुस्तकमा हामी जानेछौँ र आज तपाईँ र म पनि पाहुना सत्कार गर्नको लागि कतिको इच्छुक छौँ र आजको अध्ययनले हामीलाई केही न केही शिक्षाहरू सिकाउँदछ है। र हामी यहाँ देख्छौँ उत्पत्ति 18 अध्यायमा हामी यहाँ हेर्छौँ भनेदेखि यहाँ देख्छौँ अब्राहमले कसरी पाहुना सत्कार गरे। यति इच्छुक थिए ऊ पाहुना सत्कार गर्न, हैन। 18:1 हामी सर्र पढौँ 8सम्म। अनि माम्रेका फलाटका रुखहरू मुनिनेर परमप्रभु अब्राहमका देखा पर्नुभयो। जब उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए अनि उनले आफ्नो आँखा उठाएर हेरे अनि हेर, तीनजना मानिसहरू उनको सामु उभिरहनु भएको थियो। अनि जब उनले उहाँहरूलाई देखे तब उनी पालको ढोकाबाट उहाँलाई भेट्न दगुरे अनि भुइँसम्म घोप्टो परेर उनले भने, मेरा प्रभु, मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्। म तपाईँहरूलाई बिन्ती गर्दछु, अलिकति पानी ल्याइयोस् र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यस रुखमुनि विश्राम गर्नुहोस्। अनि म एक गाँस रोटी लिएर आउनेछु र तपाईँहरूले आफ्नो हृदयहरू तृप्त पार्नुहोस्, त्यसपछि तपाईँहरू अघि बढ्नुहोस्, किनकि यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको हो। तब उहाँहरूले भन्नुभयो, जस्तो तिमीले भनेका छौ त्यस्तै गर। अनि अब्राहम हतार हतार गर्दै पालभित्र सारा कहाँ गए र भने, झट्टै 3 स्या मैदा तयार पारेर मुछा र रोटी बनाऊ। अनि अब्राहम चाहिँ बथानतिर दगुरे अनि एक कलिलो र राम्रो बाछो ल्याएर एउटा युवकलाई दिए अनि त्यसलाई तयार पार्न त्यसले हतार गर्यो। अनि उनी दही दुध र आफैले तयार गरेको त्यो बाछा लिएर गए र उहाँहरूको अघिल्तिर टक्र्याइदिए। अनि उनी चाहिँ उहाँहरूकै छेउमा रुखमुनि उभिरहे अनि उहाँहरूले खानुभयो। यहाँ हामी देख्छौँ, हैन, रे अब्राहम चाहिँ पालमा बस्थे अनि बसिरहेको बेलामा तीनजना पाहुनाहरू आउनुभयो र त्यो पाहुना देखेर अब्राहम चाहिँ हर्षित भए, खुसी भए, आउनुहोस् आउनुहोस्, म कहाँ आउनुहोस् है, अनि बस्नुहोस्, म तपाईँको लागि पाउ धुनको लागि अरे पानी दिन्छु, होइन, पाउ धुनको लागि पानी दिन्छु अनि विश्राम गर्नुहोस् है। किनभने पाहुनाहरूलाई एकदमै आदर गरिन्थ्यो, उहाँहरूको पाउ धुइन्थ्यो। यहाँनिर भनेको छ दण्डवतै गरेको छ उसले, होइन, अब्राहमले। तर हामीलाई लाग्छ उनीहरू त स्वर्गदूत परमप्रभु, होइन, स्वर्गदूत हुनुहुन्थ्यो त्यो भएर गर्यो, होइन। अब्राहमलाई केही थाहै छैन को पाहुना को पाहुना, नचिनेको मान्छे, होइन। तर उसले यसरी स्वागत गरेका छन् अनि हतार हतार आफ्नो श्रीमतीलाई भनेका छन्, खानेकुरा तयार गरेका छन्, जे बनाउन सकिन्छ मिठो, होइन, त्यो तयार गरेर पाहुनाहरूलाई दिएका छन् र पाहुनाहरूलाई टक्र्याएका छन्, होइन, उहाँहरूलाई दिनुहोस्, खानुहोस्, होइन, एकदम खुसीसँग, कसैले करकाप गरेर होइन, पाहुना आए अब दिनै पर्यो भन्ने हिसाबले होइन, खुसीसँग।
अनि पाहुनाहरूले खाइ नसकुन्जेल ऊ उभिएर पाहुनाहरूको छेउमै बसेको छ। यो पनि पाहुनाहरूलाई एउटा आदर गरिएको हो, होइन, आदर भाव गरिएको हो। अनि पाहुनाहरूले खाइसके। हामी यहाँ देख्छौँ अब्राहमले यसरी पाहुनाहरूलाई सत्कार गर्थे। जब उसले पाहुनाहरूलाई सत्कार गरे, साँच्ची नै बाइबलमा भनिएको छ कि पाहुनाहरूलाई सत्कार गर्दा आशिषहरू मिलेको छ। हामी बाइबलमा हेर्छौँ भने धेरै, होइन, यहाँनिर अब्राहमले स्वर्गदूतलाई नै सत्कार गरेको छ, उसले अन्जानमा पाहुना भनेर, होइन, अनि उनीहरूलाई आशिष दिएको छ है। पाहुनाहरूलाई सत्कार गर्दाखेरि अभाव घटी कमी होइन, तर आशिष पाइँदो रहेछ। बाइबलमा त यो उल्लेख गरिएको छ। हेर्नुहोस् त उसले के आशिष पाउनेवाला छ अब यहाँनिर 18:10 अनि उहाँले भन्नुभयो, निश्चय म जीवनको समय अनुसार तिमी कहाँ फर्किनेछु, अनि हेर तिम्री पत्नी साराको छोरा हुनेछ। अनि सारा उनको पछिल्तिर भएको पालको ढोकामा कुरा सुनिरहेकी थिइन्। यहाँनिर घटनाक्रमहरू तपाईँहरू पढ्नुभयो भने थाहा हुन्छ। यहाँनिर आशिषको, होइन, प्रतिज्ञा यहाँनिर गरिएको छ। यदि अब्राहमले तपाईँहरू को को नआउनुहोस्, भइहाल्यो, मेरो घरमा आउनु पर्दैन, होइन भनेर व्यवस्था गरेको भए, मतलब नगरेको भए, होइन, सायद यो आशिष के हुन्थ्यो होला। त्यसले गर्दा हुनु त उहाँले पहिलादेखि प्रतिज्ञा गर्नुभएको थियो। यहाँनिर निश्चय गर्यो कि अब साराले छोरा जन्माउने छिन्। सारा त बाँझी थिइन्, 90 वर्ष पुग्न लागेकी थिइन्, होइन, उसमा कुनै आशा थिएन, बच्चा जन्माउने कुनै आशा थिएन। तर यहाँनिर निश्चय भनेको छ साराले छोरा जन्माउने छिन्। यो कति ठुलो आशिष है। अनि हामी देख्दछौँ र अब्राहमको पाहुना सत्कार गर्न इच्छुक, चाहना, होइन, उत्साही हामी यहाँ देख्छौँ। त्यसै गरी हामी उत्पत्ति 24 पनि हेर्छौँ। जब यहाँनिर पाहुना सत्कार गरियो तब कस्ता खालका आशिषहरू प्राप्त भए। उत्पत्ति 24:31 पदमा हामी यहाँ हेर्नेछौँ। यहाँनिर अब्राहमको दास चाहिँ अब अब्राहमको छोरा इसहाकको लागि केटी खोज्नको लागि जाँदैछ। अनि त्यहाँनिर एउटा इनारको छेउमा रिबेकालाई भेटिएको छ, पानी उगाउन लागेकी छन् उसले, होइन। अनि उनी चाहिँ अब त्यहाँ पुगेका छन्। अब कहाँका हुन्, को हुन्, कस्ता पाहुना हुन्, होइन, थाहा छैन, तरै पनि उहाँहरूले खुसी साथ उनीहरूलाई स्वागत गरेका छन् है। 31, 24:31। अनि उनले भने, हे परमप्रभुको धन्य जन, भित्र आउनुहोस्। यहाँनिर रिबेकाले सबै कुरा बताएकी छिन्। अनि उसको दाइ लाबन कुद्दै आएका छन्, पाहुना आएका छन्, यस्तो यस्तो व्यक्ति आएका छन्। तब कुद्दै आएका छन्, आएर उसले भनेका छन् 31 पदमा, अनि उनले भने, हे परमप्रभुको धन्यजन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनभने मैले घर र ऊँटका निम्ति ठाउँ तयार पारेको छु। हेर्नुहोस् त, कस्तो इच्छुक, कस्तो इच्छुक पाहुना सत्कार गर्नको लागि है। अनि 32 पद पनि पढौँ। तब त्यो मानिस घरभित्र आयो अनि उनले उसका ऊँटहरूको काठी कसिदिए अनि ऊँटहरूलाई पराल र चारो दिए अनि उसका पाउ र उसित भएका मानिसहरूका पाउ धुनालाई पानी दिए है। यसरी आदर गरे, खुसी साथ आफ्नो घरमा स्वागत गरे र पाहुनाहरूलाई आदर गरे। आज तपाईँ र मैले पनि यो पाठ सिक्दै जानुपर्नेछ, यो शिक्षा। पाहुनाहरू हामी आउँदाखेरि हामीले उहाँहरूलाई आदर गर्नुपर्छ र उहाँहरूलाई हामीले इज्जत गर्नुपर्छ। यहाँनिर खुसीसँग उहाँहरूलाई स्वागत गर्नुपर्छ र आदर गर्नुपर्छ। हेर्नुहोस् त, हामी यहाँ देख्छौँ। त्यसपछि उनीहरूले त्यो दासले आफ्नो कुरा राखेका छन्, होइन, म किन आएँ त यहाँ, यहाँसम्म म किन आएँ भनेर उसले आफ्नो कुरा राखे। खाना उनको निम्ति सबै तयार गरेर एकदम, होइन, फुर्ती साथ, एकदम उत्साही साथ खानेकुरा उसको अगाडि राखियो। तर उसले आफ्नो कुरा नभनिकन नखाने उसले निर्णय गरे, किनभने उसले विशेष उद्देश्यले ऊ त्यहाँ आएको थियो, त्यो हामीलाई थाहा छ, होइन।
अनि तब के भयो त? त्यसपछि हामी देख्छौँ भने यहाँ गएर कि रिबेका लावनका होइन, यहाँनिर र अरे लावन र बतुएलले, लावन को छोरी अनि बतुएलले यहाँनिर भन्छन् कि छोरी रिबेका चाहिँ अब इसहाकको पत्नी भइन्। एउटा प्रभुको दास, असल व्यक्ति चाहिँ उनीहरूले ज्वाइँको रूपमा त्यहाँ पाएका छन्। यो पनि ठुलो आशिष हो, यो पनि ठुलो आशिष हो होइन। एउटा असल व्यक्ति चाहिँ उनीहरूले ज्वाइँ अथवा रिबेकाले आफ्नो श्रीमान पाएकी छिन्, अब्राहमको छोरा इसहाक जो प्रभुको भक्ति गर्ने व्यक्ति थिए होइन। यसरी हामी देख्छौँ जब पाहुना सत्कार गरिन्छ तब त्यहाँनिर आशिष पनि सँगसँगै भएको हामी देख्छौँ र यसले हामीलाई ठुलो उत्साह मिल्छ पाहुना सत्कार गर्नुको लागि। त्यति मात्रै होइन, हामी हेर्छौँ दोस्रो राजामा हामी जाउँ, दोस्रो राजा 4:8 हामी सर्र पढ्नेछौँ 17 सम्म है। तपाईँ यहाँबाट थाहा पाउनुहुन्छ, यो हामीले धेरै पटक हेरिसकेका छौँ। यहाँनिर पाहुना सत्कारको तत्पर हृदय, इच्छुक हृदयले कस्तो परिणाम ल्याउँछ त हेर्नुहोस् त। यहाँ तपाईँ र म जस्तै एउटा महिलामा कस्तो उसको पाहुना सत्कार गर्ने हृदय थियो, तत्परता थियो, इच्छुक थियो होइन। यहाँनिर हामी देख्छौँ दोस्रो राजा 4:8 पढौँ है त। अनि एक दिन यस्तो भयो, एलिसा सुनेमा गए जहाँ एउटी प्रतिष्ठित स्त्री बस्थिन्। तिनले उनलाई खाना खान कर लगाइन्। अब हेर्नुहोस् है, यहाँनिर कर लगाइन्, पाहुना आउनुहोस् मेरो घरमा भनेर उसले अनुरोध गरी होइन। अनि यस्तो भयो, जब जब उनी त्यहाँबाट भएर जान्थे तब तब उनी खाना खान त्यतातिर लाग्थे। अनि तिनले आफ्नो पतिलाई भनिन्, म तपाईँलाई बिन्ती गर्छु, हेर्नुहोस्, म जान्दछु लगातार हामीबाट भएर जाने यी व्यक्ति त परमेश्वरको पवित्र जनै हुन् है, परमेश्वरको पवित्र जनहरू होइन, जन। म तपाईँलाई बिन्ती गर्छु, हामी भित्ता गाँसेर एउटा सानो कौसीको कोठा बनाइदिउँ र त्यहाँ उनका निम्ति एउटा पलङ, एउटा टेबल, एउटा कुर्सी र एउटा सामदान राखिदिउँ। अनि यस्तो हुनेछ, जब उनी हामी कहाँ आउँछन् तब उनी त्यहाँ बस्ने गरून् है। यसरी त्यो स्त्रीमा यस्तो चाहना थियो पाहुना सत्कार गर्ने। उसले व्यक्ति पनि चिनिसकी, उनी प्रभुको सेवा गर्ने प्रभुको दास हो भन्ने कुरो पनि उसले थाहा गरिसके। हामीले उहाँलाई सत्कार गर्नुपर्छ, उहाँलाई सहायता गर्नुपर्छ होइन, प्रभुका जनलाई, प्रभुको सेवकलाई साथ दिनुपर्छ भनेर उनलाई त्यो कुरा थाहा थियो। अनि त्यो अनुसार उसले आफ्नो घरमा एलिसालाई पाहुनाको रूपमा राख्नलाई कि उनले एउटा घर आफ्नो छतमा एउटा कोठा नै तयार गर्ने उनले योजना गरे। ल हेर्नुहोस् त, सानो कुरा होइन नि यो त है। त्यसले गर्दा उनमा यति इच्छुकता थियो पाहुना सत्कारको लागि, उनमा त्यो चाह बढेको छ। अब एक दिन आएर बस्नुको लागि मात्रै होइन, सधैँभरि आउन जान बस्नको लागि उहाँको निम्ति कोठा प्रबन्ध गरौँ, उहाँलाई चाहिने सामग्री प्रबन्ध गरौँ भनेर उहाँले आफ्नो श्रीमानसँग नै बिन्ती भाव गरे है। तपाईँ र म जस्तै एउटा स्त्री, तपाईँ विचार गर्नुहोस्, तपाईँ र म पाहुना आउँदाखेरि के गर्छौँ? झर्को फर्को गर्छौँ, रिसाउँछौँ, ठाँसा र ठुसा पर्छौँ होइन। किनभने पाहुनालाई खुवाउने, पकाउने, भाँडा माझ्ने, सबै प्रबन्ध गर्ने त महिला नै हो घरको होइन। र तपाईँ र म कस्तो व्यवहार गर्छौँ होला पाहुनाहरू आउँदा? यहाँनिर हामी देख्छौँ यी महिलाहरू कति, यो महिला कति इच्छुक थिइन्, एकदम चाहना, भित्रैदेखिको चाहना, पाहुनालाई सत्कार गर्ने, प्रभुको जनलाई सत्कार गर्ने, आफ्नो घरमा राख्ने उनको कत्रो ठुलो योजना। त्यो अनुसार उनले आफ्नो श्रीमानलाई बताइन्, श्रीमानले पनि माने। त्यसपछि उनीहरूले त्यसै गरे। अनि एलिसा त्यो बाटो आउँदा जाँदा सधैँ त्यहाँ बस्थे अनि उसलाई त्यहाँ बस्नु आराम हुन्थ्यो होइन, किनभने सबै प्रबन्धहरू त्यहाँ गरिएको थियो। अनि त्यो घरका मान्छेहरू खुसी हुन्थे, हाँस्थे, रमाउँथे होइन, त्यहाँ मिठा कुराहरू गर्थे। ऊ आउँदाखेरि ठासा ठुस्सा अँध्यारो अनुहार होइन, छासा छुसा त्यहाँ थिएन।
बुढाबुढीको झगडा होइन, रिस त्यहाँ, कलह त्यहाँ केही पनि थिएन। अनि उनीहरूलाई बस्न त्यहाँ एकदम सहज हुन्थ्यो। पाहुनाहरू सधैँ मान्छेको घरमा बस्नलाई गाह्रो हुन्छ होइन। जब त्यहाँनिर झगडा ठस्स ठुस्स, परिवारमा झगडा, श्रीमान श्रीमतीको बिचमा झगडा हुन्छ, तब पाहुनालाई बस्नु मन लाग्दैन, कहिले यो घरबाट निस्किएर जाउँ जस्तो लाग्छ है। यहाँनिर एलिसालाई आराम थियो। ऊ सेवकाईको लागि हिँड्थे, टाढा टाढा जान्थे, अनि आउँदाखेरि त्यो बाटो भएर आउँथे, अनि त्यहाँ आराम गर्थे। आहा, आनन्द, खुसी, उनको मन खुसी हुन्थ्यो। अनि त्यो सबै कुरा प्रभुले देख्नु भएको थियो, के गरेकी छ ती महिलाले होइन। अनि एलिसा कति उनलाई आरामदायी छ त्यो पनि परमेश्वरलाई थाहा थियो। त्यसपछि एक दिन एलिसाले भने, यो महिलालाई हामी अब के गरौँ, यति धेरै हामीलाई सहयोग गरेकी छिन्, यति खुसीसँग उसले हामीलाई सत्कार गरेकी छिन्, उनको निम्ति अब के गरिदिउँ, के पाहुनाहरू अरे राजालाई भनेर केही उनको निम्ति केही प्रबन्ध गरिदिउँ? उनलाई बोलाएर सोधियो। अनि त्यो महिलाले के जवाफ दिइन्, मलाई त हुन्छ, तपाईँले राजालाई भनिदिनुहोस्, मलाई यति पैसा चाहिएको थियो, यति सम्पत्ति चाहिएको थियो, यति जग्गा जमिन चाहिएको थियो, तपाईँले मलाई गरिदिनुहुन्छ त? उनले यसो भनिनन्। उनलाई तिमीलाई के गरिदिउँ त भन्दाखेरि उसले के जवाफ दिइन् भने, यहाँनिर हामी 13 पदको अन्त्यमा हेर्छौँ। अनि तिनले जवाफ दिइन्, म त आफ्नै मानिसहरूको बिचमा बसिरहेको छु, मलाई ठिक छ, सबै ठिक छ, म आफ्नो मानिस आफ्नो परिवारसँग छु, म खुसी छु होइन। उसको मनमा झन् मैले प्रभुको जनको सेवा गर्नु पाएको छु, सत्कार गर्नु पाएको छु, म यतिमा खुसी छु, मलाई केही चाहिँदैन। त्यसपछि त्यहाँनिर एउटा कुराको उसको अभाव थियो, तर पनि त्यो महिलाले मैले यो पाउँछु, यो पाउनुको कारण पाउँछु कि भनेर उसले त्यो सत्कार, पाहुना सत्कार गरेकी थिएनन् कहिले पनि। तर उनमा भएको त्यो खाँचो र अभाव परमेश्वरले देख्नुभयो। त्यसपछि एलिसाद्वारा यहाँनिर भनिएको छ 17 पद, यहाँनिर होइन 4:17, अनि ती स्त्री गर्भवती भइन्, अनि एलिसाले तिनलाई भनेको जीवनको समय अनुसार तिनले त्यही तोकिएको समयमा एउटा छोरा जन्माइन्। ती स्त्री चाहिँ बाँझी थिइन्, उनको कुनै सन्तान थिएन। तर सन्तान भएन भनेर ऊ रुँदै चिच्याउँदै कराउँदै, ल प्रभुको जन मलाई सन्तानको निम्ति प्रार्थना गरिदिनु पर्यो भनेर उनले कहिले पनि मागिनन्। अनि केही पाउने आशाले उनले पाहुना सत्कार गरेकी पनि थिएनन्। तर परमेश्वरले देख्नुभयो उसको हृदय, उसको तत्परता, उनको इच्छुकता होइन, उसको चाहना सबै परमेश्वरले बुझ्नुभयो। त्यसपछि उसलाई एउटा छोरा दिनुभयो। हेर्नुहोस् त, आशिष, पाहुना सत्कार पछिको आशिष होइन। अब्राहमले पनि त्यो पाउने आशाले होइन सत्कार गरेको, अनि यो स्त्रीले पनि त्यो पाउने आशाले होइन, तर परमेश्वरले दिनुभयो। साँच्ची नै अब हामी यहाँबाट थाहा गर्छौँ, पाहुना सत्कार गर्दाखेरि हामी कहिले पनि घाटामा नपर्ने रहेछौँ, गरिबी नहुने रहेछौँ प्रभुका जनहरू। त्यसले गर्दा यो कुरा बुझ्नु पर्यो, उल्टो परमेश्वरले हामीलाई आशिष दिनुहुने रहेछ। त्यस कारणले गर्दा हामी पाहुना सत्कार गर्नु आज हामी पनि अग्रसर हुन सकौँ। यही सुनामी स्त्रीले जस्तो हामी पनि अग्रसर अघि हुन सकौँ। त्यसैले गर्दा हामी देख्छौँ, जब पाहुनाहरू घरमा आउँछन् तब उहाँहरूलाई आदरको भावले हामी हेरौँ, उहाँहरूको इज्जत गरौँ। जस्तो सुकै पाहुना आउँदा पनि, जे होस् पाहुना तपाईँ घरमा आउनु हुँदाखेरि होइन, यसरी हामी देख्छौँ। त्यसकारण परमेश्वरले हामीलाई शिक्षा दिनुभएको छ कि बाइबलमा पाहुनाहरूलाई सत्कार गर्नुपर्छ। आज होइन, मण्डली समयमा आज पनि तपाईँ र मलाई यो शिक्षा मिलेको छ र दिएको छ कि हामीले पाहुनालाई सत्कार गर्नुपर्छ है। अनि यो कुरा विशेष गरी झन हामी महिलाहरूले जान्नै पर्छ, घरको आमाहरूले होइन, घरको आमाहरूले यो कुरा जान्न आवश्यक छ। बाइबलले के भन्छ त यस सम्बन्धी है? रोमी 12:13 हामी यहाँ पढ्नेछौँ।
रोमी 12:13, पवित्र जनहरूका खाँचोहरूमा सहायता गर, पाहुनाहरूको अतिथि सत्कार गर्नमा लागिरहो। हेर्नुहोस् त, पवित्र जनहरूको, विश्वासी जनहरूको, प्रभुको जनहरूको हामीले जनहरूलाई सहयोग गर्नुपर्छ। र यहाँ भनेको छ अतिथि सत्कार गर्नमा लागिरहो, अतिथि सत्कार गर्न लागिरहो। आज तपाईँ र मलाई भनिएको यो कुरा है, यो कुरा आज हामीले बुझ्नुपर्छ। हामी अतिथि सत्कार गर्न लागिरहनु पर्दछ। परमेश्वरले यसरी हामीलाई भन्नुभएको छ। त्यसै गरी हामी हेर्नेछौँ हिब्रूको पुस्तकमा पनि, हिब्रू 13:2 हामी यहाँ हेर्नेछौँ, परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स, किनकि यसो गरेर कतिले थाहा नपाइकन स्वर्गदूतहरूलाई सत्कार गरेका छन् है। यहाँनिर हामीले देख्छौँ अब्राहमले यो गरे, परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स। हामीले यो कुरा बिर्सिनु भएन है। र हामीले सत्कार गर्दाखेरि के थाहा स्वर्गदूत पनि हुनसक्छ है, जस्तो अब्राहमलाई यो भएको थियो। त्यसै गरी हामी हेर्नेछौँ पहिलो पत्रुसमा पनि एकचोटि हामी जाउँ, वचनको खण्डले हामीलाई के भनेको छ त हैन। पहिलो पत्रुस 4:9 हामी हेर्नेछौँ। पहिलो पत्रुस 4:9, गनगन नगरिकन एक अर्काको अतिथि सत्कार गर। हेर्नुहोस् त, गनगन नगरिकन एक अर्काको अतिथि सत्कार गर। पाहुना आउँदाखेरि दुःख हुन्छ, सजिलो छैन, हुनसक्छ मिठो मसिनो बनाउनु पर्छ, खाना पकाउनु धेरै टाइम लाग्छ, भाँडा माझ्नु धेरै टाइम लाग्छ, घर सफा गर्नु धेरै टाइम लाग्छ। त्यो बोझ भनेको सबै महिलाहरूलाई हुन्छ प्रायः जसो, होइन? अनि त्यस बेला तपाईँ र मलाई गनगन आउन सक्छ, हैत्तेरिका के गर्ने, यो पाहुना आएर हैरान हो, के गर्नु भन्दै गनगन गनगन गर्दै हामी सत्कार गर्छौँ होला, खाना पकाएर दिन्छौँ होला है। तर परमेश्वरको वचनले त के भनेको रहेछ आज तपाईँ र मलाई, गनगन नगरिकन अतिथि सत्कार गर, एकले अर्कोलाई सत्कार गर, हैन? तपाईँमा भयो, तपाईँले एकदमै मिठो मसिनै बनाउनु पर्छ भन्ने छैन, हैन? धेरै धेरै खानेकुरा दिनुपर्छ भन्ने छैन, तर खुसीसँग, हैन, जे छ तपाईँले त्यही पकाएर दिन सक्नुहुन्छ। छैन, हैन, तपाईँ चिया मात्रै दिन सक्नुहुन्छ, चिया पनि छैन, तातो पानी छैन, ठिकै छ, हैन, हँसिलो मुख गरेर तपाईँ बोल्न सक्नुहुन्छ है। यसरी पाहुना सत्कार गर्न सकिन्छ, तर गनगन गर्न पाइएन है। बिना गनगन पाहुना सत्कार गर्ने बानी हामीले बसाल्नुपर्छ। यो सायद हामीले सिक्दै जानुपर्छ होला है। पाहुना आउने भनेपछि ठुलो बोझले यहाँ थिचे जस्तो, अब के पकाउने होला, कसरी गर्ने होला, कसरी घर सफा गर्नुपर्ने हो, हैन, के के बनाउनु पर्ने हो, अचार बिचार चौरसी व्यञ्जन, ओहो त्यो बनाउनलाई कति टाइम लाग्छ। अनि भारले थिच्छ महिलाहरूलाई, आमाहरूलाई, हैन, बिहानदेखि काम गरेको गरे गरेको छ, घर सफा गर्नु परेको छ, हैन, खाना पकाउनु परेको छ। अनि त्यसपछि गनगन सुरु हुन्छ, ह्यात्तेरिका कस्तो गाह्रो भयो, हैन, पाहुना बोलाउनु त साह्रै गाह्रो रहेछ। त्यस्तो होइन, त्यस्तो गर्नु पर्दैन है। छ भने सक्नुहुन्छ भने ठिक छ, छैन भने पर्दैन। तर पाहुना सत्कार गर्नको लागि चाहिँ बिना गनगन गर्ने है। यसरी हामीले देख्छौँ बाइबलले स्पष्टै बताएको छ कि बिना गनगन पाहुना सत्कार गर। आज हामी क्रिस्चियनहरू, आज हामी ख्रिस्टका छोरीहरूलाई परमेश्वरले यो सन्देश दिनुभएको छ, यो शिक्षा दिनुभएको छ र तपाईँ र मैले यसलाई पालन गर्नुपर्दछ है। अब हामी देख्छौँ तिमोथीको पुस्तकमा पनि एकचोटि हामी जानेछौँ। त्यहाँनिर पहिलो तिमोथी 5:10 पदमा पनि यहाँ हेरौँ, 9 र 10 हामी पढ्नेछौँ। यस्तो व्यक्तिलाई आदर गरिनेछ, होइन, यस्तो व्यक्तिको इज्जत गरिनेछ जो व्यक्ति पाहुना सत्कारमा अग्रसर थियो। सुनामी स्त्री तपाईँ र म जस्तै एउटा स्त्री हुन्। उसको विषयमा बाइबलमा किन उल्लेख गरियो, होइन, किन बाइबलमा लेखियो पवित्र आत्माद्वारा? किनभने त्यो स्त्रीमा यस्तो खालको हृदय थियो जुन हृदय उसको हृदयहरू देखेर पाहुना सत्कार गर्ने हृदय, उत्सुकता, होइन, उसको चाहनाले चाहिँ सबैलाई शिक्षा मिलोस् भनेर परमेश्वरले त्यो स्त्रीको विषयमा बाइबलमा उल्लेख गर्नुभयो। त्यसले गर्दा ती यस्तो खालको स्त्रीहरूको विषयमा उल्लेख गरियोस् अथवा विधवाको विषयमा चाहिँ त्यो मण्डलीको किताबमा त्यो उहाँहरूको सूचीमा राख्नुपर्ने सूचीमा राखियोस् यस्तो स्त्रीहरूलाई। हेर्नुहोस् 9 र 10। त्यही विधवाको नाम लेखियोस् जसको उमेर 60 वर्षभन्दा कम छैन, जो एउटै पत्नीकी पत्नी भएर रहेकी छे, जसको नाम असल कामहरूको विषयमा चलेको छ। यदि उसले छोराछोरीहरूलाई हुर्काएकी बढाएकी छे अनि पाहुनाहरूलाई, अब हेर्नुहोस् है, पाहुनाहरूलाई सत्कार गरेकी छे भने, पवित्र जनहरूको पाउ धोएकी छे भने, दुखीहरूको दुःख हरण गरेकी छे भने, यत्नपूर्वक हरेक असल कामको पछि लागेकी छे भने। कस्ता व्यक्तिहरूलाई, कस्ता विधवाहरूलाई मण्डलीले आदर गरोस्, इज्जत गरोस् अनि मण्डलीको त्यो सूचीमा राखियोस्, होइन, जहाँ राख्नुपर्ने, आदर गरेर राख्नुपर्ने, विधवाहरूको आदर गरेर राख्नुपर्ने सूचीमा राखियोस्। यस्ता महिलाहरूलाई यहाँनिर भनेको छ कि छोराछोरीलाई हुर्काएकी छे, बढाएकी छे अनि पाहुनाहरूको सत्कार गरेकी छे, पवित्र जनहरूको पाउ धोएकी छे, होइन, पवित्र जनहरूलाई साथ दिएकी छे, पवित्र जनहरूको सेवा गरेकी छे। यस्तो महिलाहरूलाई चाहिँ त्यहाँ मण्डलीमा सम्मान दियोस्, आदर दियोस् भन्नु खोजेको हो है। त्यसले गर्दा हेर्नुहोस् त, यहाँ पाहुना सत्कारको पनि कुरा आएको छ है। त्यसैले गर्दा यी शिक्षाहरू हाम्रो निम्ति महत्त्वपूर्ण छ अनि तपाईँ अनि मेरो निम्ति, तपाईँ र मैले आज जान्नै पर्छ है। अनि तिमोथीको पुस्तकमा उल्लेख गरिएको छ कि एउटा अगुवा पास्टरको योग्यता मध्ये एउटा योग्यतामा त अतिथि सत्कार पर्दछ। पाहुनाहरूको अरे पास्टर अगुवाको योग्यताहरू यहाँको सूचीमा त एउटा अतिथि सत्कार, पाहुना सत्कार गर्ने पनि पर्दो रहेछ। हेर्नुहोस् त यहाँनिर पहिलो तिमोथी 3:2 पद, त्यही मात्रै पढ्नेछौँ। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएका, अतिथिलाई सत्कार गर्ने सिकाउनमा सिपालु हुनुपर्छ। एउटा अगुवा पास्टर कस्तो हुनुपर्छ, होइन? ती यहाँ निकै सूचीहरू छन्। त्यो सूचीमा एउटा सूची चाहिँ अतिथि सत्कार पनि पर्ने छ यो योग्यतामा है। त्यसैले गर्दा पाहुना सत्कार कति महत्त्वपूर्ण कुरा रहेछ, हामीले यो कुरा हेरेका छौँ है। त्यसैले गर्दा आज हामीले प्रभुको सेवा गर्नेहरूको निम्ति सत्कार, होइन, उहाँहरूलाई सत्कार गर्नुपर्दछ। जस्तो पावल प्रेरितको आफ्नो घर थिएन, होइन, उता पाल बनाएर बस्थे, जहाँ जान्थे त्यहीँ बस्थे, त्यहीँ नै उसलाई सत्कार गरिन्थ्यो, होइन, उसलाई बस्न दिइन्थ्यो, खाना दिइन्थ्यो। र यसरी हामी देख्छौँ रोमी 16:23 है, यहाँनिर पाहुना सत्कारको विषयमा हेर्दाखेरि परमेश्वरका जनहरू, प्रभुको सेवा गर्नेहरूको सत्कार आज हामीले गर्नु आवश्यक यहाँ देख्छौँ। पावल प्रेरितले पनि यही कुरा बताएका छन् है। रोमी 16:23 पदमा हामी पढौँ, सम्पूर्ण मण्डलीलाई र मलाई सत्कार गर्ने गायसले। अब यहाँ हेर्नुहोस् है, पावल प्रभुको जन, प्रभुको सेवकलाई पनि उसले आफ्नो घरमा राखेर उसलाई खुवाउने, उसलाई आवश्यक कुराहरू उनले सबै जुटाइदिन्थे है। यसरी हामी देख्छौँ प्रेरित 16:15 यस्तो लेखिएको छ, जब लिडिया जसले प्रभुलाई विश्वास गरी परमेश्वरको वचन सुनि, त्यसपछि प्रभुलाई विश्वास गरी हैन साँचो हृदयले, त्यसपछि उसले बप्तिस्मा लिई, तब उसमा यस्तो खालको इच्छा जाग्यो कि प्रभुका जनहरूलाई मैले मेरो घरमा सत्कार गर्नुपर्छ, बोलाउनु पर्छ, उहाँहरूलाई खुवाउनु पर्छ। उसलाई यो एकदम ठुलो इच्छा तृष्णा जाग्यो। हेर्नुहोस् त, यहाँनिर हामी देख्छौँ 16:15, अनि जब उनले र उनको घरानाले बप्तिस्मा लिए तब उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नु भएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्। उनले हामीलाई करमा पारी, करै लगाई। प्रभुका जनहरू आउनुहोस्, मेरो घरमा बस्नुहोस् भनेर उसले कर नै लगाए है। हेर्नुहोस् त, पाहुना आएको कति चाहने रहेछ। त्योभन्दा पहिला त यो थाहा छैन, त्यस्तो थिएन होला सायद उसको हृदय। पाहुनाहरू आउँदा झर्को फर्को लाग्थ्यो होला हैन, गनगन गर्थिन् होला, रिसाउँथिन् होला। तर प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिइसकेपछि हैन, त्योभन्दा अगाडि बोलाएको त थाहा छैन यहाँ हैन, तर उसको हृदय यस्तो भयो कि मैले प्रभुको जनहरूलाई मेरो घरमा बोलाउनु पर्छ, उहाँलाई सत्कार गर्नुपर्छ है भनेर उसले यो कुरा सिकिन् र उनले त्यो आग्रह गरिन्, प्रभुको जनहरूलाई आउनुहोस्, मेरो घरमा आउनुहोस्, म कहाँ आउनुहोस् है। साँच्ची नै यो आज क्रिस्चियन महिलाहरू अथवा क्रिस्चियन परिवारमा यो कुरा छ। जब त्यही व्यक्तिलाई बेवास्ता गर्ने व्यक्ति पनि क्रिस्चियन भएपछि वास्ता गर्ने, घरमा स्वागत गर्ने यी कुराहरू हुन्छ। कसरी हुन्छ? उसको जीवन परिवर्तनको कारणले हुन्छ, परमेश्वरको वचनको कारणले हुन्छ है। त्यसले गर्दा तपाईँ र मेरो पनि यस्तो खालको हृदय छ कि कसो छ होला हैन? प्रभुको जनहरूलाई मेरो घर आउनुहोस् आउनुहोस् भनेर हामी बोलाउँछौँ कि नआए पनि हुन्थ्यो, अहिले पनि मेरो घरमा त कोही आउनु पर्दैन है, नआए पनि हुन्छ, मलाई झ्याउ लाग्छ भन्ने हामीलाई लाग्छ कि कसो लाग्छ होला है? अवश्य हामी त्यस्तो सोच्दैनौँ। हामी धेरै नै पाहुना सत्कार गर्न हामीले सिकिसकेका छौँ। हामी धेरै सत्कार गर्छौँ, पाहुनाहरूलाई बोलाउँछौँ है। तीतसको पुस्तक 3:13 हामी हेर्नेछौँ है त। प्रभुको जनहरूलाई हामीले कसरी आदर गर्नुपर्छ, कसरी उहाँहरूलाई सत्कार गर्नुपर्छ, उहाँहरूको खाँचोहरू पुरा गर्नुपर्छ भनेर पावलले यसरी सिकाएका छन्। यहाँ भनेका छ 13मा, व्यवस्थाको गुरु जेनस र अपोलोसलाई यातनासित यात्रामा केही परसम्म पुर्याइदेऊ कि उनीहरूलाई कुनै कुराको कमी नहोस् है। प्रभुको जनहरूलाई सेवा गर, प्रभुको जनहरू हो यी, प्रभुको सेवा गर्नेहरूलाई आदर गर, इज्जत गर हैन, उहाँहरूलाई उहाँहरूको खाँचोहरू पुरा गरिदेऊ। यहाँनिर पावल प्रेरितले यसरी भनेका छन्। हामी देख्छौँ है। को पुस्तक फिलेमोन 1:22 हामी यहाँ देख्छौँ पावल यसरी भन्छन्, अनि साथै मेरो लागि एउटा बस्ने कोठा पनि तयार पारिदेऊ, किनकि तिमीहरूको प्रार्थनाहरूको कारणले म तिमीहरूलाई दिनेछु भन्ने मलाई आशा छ। पावल प्रेरितले यसरी भनिरहेका छन्, मेरो निम्ति एउटा कोठा तयार पार। पावलको त घर छैन, उसले जहाँ जान्छन्, जसले स्वागत गर्छन्, निम्तो गर्छन्, ऊ त त्यहीँ बस्ने हो, त्यहीँबाट सेवकाई गर्ने हो। अनि उसलाई जहाँ सहज हुन्छ, जहाँ उसलाई खुसीसँग स्वागत गर्छन्, उसले त्यहाँ यसरी भन्छन् कि मेरो निम्ति एउटा ठाउँ तयार पारिदेऊ, कोठा तयार पारिदेऊ है। यसरी हामीले देख्छौँ प्रभुका जनहरूलाई हामीले आफ्नो घरमा सत्कार गर्नुपर्छ, स्वागत गर्नुपर्दछ है। र हामीले यी कुराहरू परमेश्वरको वचनले आज हामीलाई सिकाएको छ। र हामी क्रिस्चियनहरू सबैभन्दा बढी पाहुना सत्कार गर्ने व्यक्तिहरू हौँ।
हामी पाहुना सत्कार गर्न हामी हिचकिचाउँदैनौँ, होइन? अब उदाहरणको निम्ति हाम्रो दिदीबहिनी सङ्गति हुन्छ, घरेलु सङ्गति हुन्छ, यो पनि पाहुना सत्कार हो। हाम्रो दिदीबहिनीहरूले खुसीसँग आफ्नो घर खोल्नुहुन्छ आफ्नो दिदीबहिनी सङ्गतिको लागि, घरेलु सङ्गतिको लागि जो आउनुहुन्छ उहाँहरूलाई यो पाहुना सत्कार हो। त्यति बेला तपाईँ बिना गनगन त्यो सत्कार गरिनुपर्छ। हामीले सबैले हाम्रो घरमा पाहुनाहरू सत्कार गरिनुपर्छ, तर बिना गनगन, होइन? गनगन गर्ने कारणहरू नबनाउनुहोस्, होइन? धेरै दुःख नउठाउनुहोस्। पाहुना आउँदाखेरि धेरै भारले थिचिने कार्य नगर्नुहोस्। यसले गनगन आउन सक्छ तपाईँलाई। सहज रूपमा तपाईँले आफ्नो पाहुनालाई सत्कार गर्न सक्नुहुन्छ। अघि नै मैले भने हामी दिदीबहिनी सङ्गति गर्छौँ, होइन? अनि दिदीबहिनी सङ्गतिमा चाहिँ मिठो मिठो खुवाउनुपर्छ, भोज बनाउनुपर्छ भनेर नसोच्नुहोस्। साधारण हिसाबले तपाईँसँग जे छ त्यो दिन सक्नुहुन्छ। चिया र बिस्कुट, कालो चिया र बिस्कुट, अहिले सबैले कालो चिया खानुहुन्छ, होइन? किनभने दुधको चिया खाँदा ग्यास्ट्रिक हुन्छ। कालो चिया र बिस्कुट त्यो पनि छैन, ठिक छ, तपाईँ चिया मात्रै दिन सक्नुहुन्छ। तर मैले धेरै मिठो मिठो खुवाउनुपर्छ, धेरै धेरै खुवाउनुपर्छ, त्यसकारण म असम्भव छु अब उहाँलाई सत्कार गर्नु, दिदीबहिनी सङ्गति राख्नु, यस्तो नसोच्नुहोस् कहिले पनि। बरु मिठो मुस्कानको साथ स्वागत गर्नुहोस्, त्यही नै पर्याप्त छ है। तपाईँको घर खोल्नुहोस् अनि मिठो मुस्कानको साथ तपाईँ स्वागत गर्नुहोस्, त्यही नै प्रशस्त छ, त्यसमै आशिष छ। गनगन साथ तपाईँले मिठो मिठो खुवाउनु भन्दा बरु मिठो मुस्कानको साथ पाहुनालाई आफ्नो घरमा स्वागत गर्नु, त्यही नै ठुलो आशिष छ है। तपाईँ र मैले यो सम्झिनुपर्छ। र पाहुना आउँदा आफ्नो घरमा तपाईँ र मैले पाहुना सत्कार गर्दा उहाँहरूसँग हामी समय बिताउनुपर्छ, प्रशस्त समय दिनुहोस्, उहाँहरूसँग मिठा कुराहरू गर्नुहोस्, होइन? एकअर्काको कुरा काट्ने कार्य नगर्नुहोस्। कुरा गरिन्छ भने बाइबल सम्मत गरौँ, होइन? अनि कसैको उन्नति र प्रगति हुन्छ, आत्मिकमा अघि बढ्न सक्छ भने त्यसरी गरौँ। र यसरी गर्दाखेरि त्यो पाहुनालाई फेरि फेरि पनि त्यो घरमा जानु मन लाग्छ। तपाईँ खालि गनगन मात्रै गर्नुहुन्छ, आफ्नै समस्या मात्रै देखाउनुहुन्छ, होइन? छिमेकीको कुरा मात्रै काट्नुहुन्छ, अनि तपाईँ रिसाउनु पनि हुन्छ। त्यो घरमा फेरि पाहुना फर्केर जानु मन लाग्दैन है। त्यस कारण पाहुनाहरूलाई सत्कार गर्दाखेरि तपाईँ जहिले पनि खुसी रमाहटको साथ र पाहुनालाई फेरि पनि यो घरमा आउँ है, यो घरमा आउँदाखेरि मन खुसी हुन सक्छ है, उत्साही हुन सक्छु म भन्ने खालको तपाईँ बनाउनुहोस् है। यसरी हामी पाहुना सत्कार गर्न सक्छौँ। बाइबलले पनि हामीले यही बताएको छ र हामीले अब स्पष्ट बुझ्यौँ कि हामीले पाहुना सत्कार गर्नुपर्छ। कसरी गर्नुपर्छ? कसरी गर्नुपर्छ? बिना गनगन गर्नुपर्छ है। अब फेरि अर्को कुरा म तपाईँलाई भन्छु, यस्ता पाहुना छन् जो पाहुनालाई तपाईँले सत्कार गर्नु हुँदै हुँदैन। ती कस्ता पाहुना हुन् त है? तपाईँलाई अनुमति छैन, बाइबलले अनुमति दिएको छैन त्यस्तो खालको पाहुनालाई सत्कार गर्न। ती पाहुना कस्ता हुन् त? धेरै पटक हामीले नचिन्दा नजान्दा धेरै दिदीबहिनीहरू धोकामा परेका छन्, ठगिएका छन्। किनभने दिदीबहिनीहरू अघि नै हामीले हेऱ्यौँ सुनामी स्त्री, जसको महिलाहरूको हृदय नम्र हुन्छ, पाहुना सत्कार गर्ने इच्छा चाहना हुन्छ, अनि ती खराब पाहुनाहरूलाई सत्कार गर्दाखेरि धेरै दिदीबहिनीहरूले दुःख पाएका छन्। कसैलाई थाहा छ होला कस्ता पाहुनालाई सत्कार गर्नु हुँदैन हामीले? दोस्रो यूहन्ना 1 अध्यायको हामी 9 र 10 लाई नै पढौँ है। ल अब स्पष्ट बुझ्नुहोस् है, हामीले पाहुना सत्कार गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै अब यस्ता खालको पाहुनाहरूलाई सत्कार गर्नु हुँदैन भनेर पनि हामीले जान्नुपर्छ। ती पाहुना कस्ता हुन् भन्दाखेरि यहाँनिर स्पष्ट बताएको छ, म तपाईँलाई पढेर सुनाउँछु है त। 9 र 10, दोस्रो यूहन्ना 9 र 10। हरेक जसले अपराध गर्दछ र ख्रीष्टको शिक्षामा रहँदैन त्योसँग परमेश्वर हुनुहुन्न। जो ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आउँछ र त्यसले यही शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई अभिवादन गर। 11 पद, किनकि जसले त्यसलाई अभिवादन गर्छ ऊ त्यसका दुष्ट कामहरूसित सहभागी हुन्छ। भनेपछि हामीले झुटा शिक्षाहरूलाई आफ्नो घरमा स्वागत गर्नु हुँदैन है। कुरो बुझ्यो त हामी दिदीबहिनीहरूले? पाहुनालाई स्वागत गर्नुपर्छ, पाहुनालाई स्वागत गर्नुपर्छ। बाइबलले धेरै ठाउँमा उल्लेख गरेको छ, तर यो पनि उल्लेख गरेको छ यस्ता अर्कै शिक्षा, अर्कै शिक्षा भनेको झुटो शिक्षा, त्यस्ता शिक्षा ल्याउनेहरूलाई चाहिँ तपाईँले घरभित्र स्वागत नगर्नु, नबोलाउनु है। हाम्रो कति दिदीबहिनीले बोलाए, घरभित्र स्वागत गरे र उनीहरूलाई धोका दिए है। जस्तै आङसङ हुङ होइन, यहोवा विटनेस होइन, मर्मनहरू, यस्ता व्यक्तिहरूलाई घरभित्र स्वागत नगर्नु। यदि स्वागत गरियो भने के हुन्छ त? उसकै कार्यमा सहभागी हुन्छ। हामी पनि उस्तै हुन सक्छौँ। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ है। आङसङ हुङले तपाईँलाई छोड्दै छोड्दैन, सियोन भन्छ, जाउँ जाउँ, आउनुहोस् आउनुहोस्। यी यस्ता झुटो शिक्षा ल्याउनेहरूलाई हामीले घरमा स्वागत गर्नु हुँदैन है। र अर्को कुरा आयो, अब हामी होइन चाह नगरेको पाहुना बन्नु हुँदैन है। कसैले तपाईँलाई आओस्, मेरो घरमा आओस् भनेको चाहनै छैन होइन, तपाईँलाई बोलाउने इच्छै छैन भने तपाईँ उसको घरमा घरिघरि नजानुहोस् है। चाह नगरेको पाहुना ऊ एक दिन घृणित हुन्छ, हेलित हुन्छ। हितोपदेशमा हामीले पढेका पनि छौँ होइन, तिम्रो छिमेकीको घरमा घरिघरि नजाऊ, उसले तिमीलाई घृणा गर्नेछ। यदि तपाईँलाई कसैले चाह गर्दैन भने तपाईँ नजानुहोस्, उसलाई पनि दुःख हुन्छ, तपाईँ आफूलाई पनि दुःख हुन्छ है। उसले जब घृणा गर्छ तपाईँलाई कति दुःख पर्छ। तपाईँ जानुहुन्छ, उसलाई मन परेको छैन, उसको मुख अँध्यारो हुन्छ, कालो हुन्छ है। नचाहेको पाहुना नबन्नुहोस्, चाह नगरेको पाहुना नबन्नुहोस् है। तपाईँ र मैले यो पाठ पनि सिक्नुपर्छ। कसैले तपाईँ आएको चाहेकै छैन, हामी चाहिँ जबरजस्ती जान्छौँ है, त्यो पनि राम्रो होइन। त्यसैले गर्दा यी कुराहरू आज हामीले स्पष्टसँग सिकेका छौँ र यी कुराहरूलाई हामीले जीवनमा उतार्यौँ भने अवश्य पनि हामीले परमेश्वरबाट पाउने आशिष प्राप्त गर्नेछौँ र परमेश्वरको वचनलाई हामी सिरोपर गर्नेछौँ। किनभने परमेश्वरको वचनले हामीलाई पाहुना सत्कार गर्नुपर्छ भनेर सिकाएको छ है। कसरी गर्ने हो भनेर पनि हामीले सिक्यौँ र कसलाई गर्नु हो त्यो पनि सिक्यौँ होइन, कसलाई गर्नु हुँदैन भनेर पनि सिक्यौँ। ल भन्नुहोस् त, कसलाई गर्नु हुँदैन? सबैलाई थाहा भयो अब है। झुटा शिक्षालाई हामीले घरमा स्वागत गर्नु हुँदैन, तर हामीले परमेश्वरको जनहरूलाई होइन हामीले सत्कार गर्नुपर्दछ। हुन्छ, हामी वचनको भागलाई यहीँ राखौँ।